नमस्कार, किनारा युट्युब च्यानल मार्फत यहाँहरू सबैलाई स्वागत छ। म प्रेम रौले। हामीले बाजुरा जिल्लाको समसामयिक राजनीतिक विषय, बाजुरा जिल्लाको विकास, अहिलेको कोरोना कहर सँगै बाढी वितण्डाका विषयमा र यावत विषयमा छलफल गर्ने गर्छौँ। आज हामीसँग नेपाली काँग्रेस दिल्ली बाजुरा सम्पर्क समितिका महासचिव, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जनक विक्रम सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
बाजुरा दिल्ली सम्पर्क समिति गठन गर्नुभएको छ, नेपाली काङ्ग्रेसको दिल्ली बाजुरा सम्पर्क समिति। यसको खास उद्देश्य लक्ष्य के हो?
विशेष गरी यो किनारा न्युजमा मलाई बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समिति गठन भएको झन्डै एक वर्षपछि को अधिवेशनबाट म महासचिव भएको हुँ। नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिको उद्देश्य र लक्ष्यहरू धेरै छन्। प्रवासमा नेपाल, यो नेपाल मात्रै होइन कि यो हाम्रो बाजुरा जिल्लाबाटै बाहिरिनेको सङ्ख्या धेरै छ दिल्लीमा। दिल्लीमा गएर पनि नेपाली काङ्ग्रेसलाई कसरी बचाउने अनि दिल्लीमा दुःख गरिरहेका नेपाली दाजुभाइहरूको एउटा पीडामाथि कसरी मलम लगाउने भन्ने एउटा पाटो त्यो छ भने एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई दिल्लीमै भए पनि, दिल्लीबाटै भएर पनि यहाँ स्थापित कसरी गराउने भन्ने त्यो उद्देश्यमा हामी विशेष मूलभूत रूपमा त्यसरी गइरहेका छौँ।
काङ्ग्रेसलाई सहयोग गर्ने गरी स्थापना गर्नुभयो, के अरे बाजुरा दिल्ली बाजुरा सम्पर्क समिति बनाउनु भयो। त्यहाँभित्र तपाईँले भने जस्तै प्रवासमा बस्ने नेपाली दाजुभाइ हुनुहुन्छ, पार्टीको काङ्ग्रेसमा आस्थावान पनि होलान्, नेकपामा आस्थावान पनि होलान्, त तिनीहरूको समस्या पीडा मलम हुन्छ नि, समस्याहरूलाई कतिको हेर्ने गरेको छ?
अहिले यस्तो छ, यहाँबाट दिल्लीमा नोकरी गरौँला र उहाँबाट केही सानो कमाएर भए पनि आफ्नो घरमा बालबच्चाहरूलाई राम्रोसँग पालन पोषण गरौँला भनेर यहाँबाट जानुभएको हुन्छ दाजुभाइहरू। अनि हामी त्यहाँ गएका दाजुभाइहरूलाई त कुन पार्टीको र त चाहिँ कुन एउटा एङ्गलको मान्छे भनेर हामीलाई त्यो कुनै त्यो सोध्ने र पक्ष विपक्ष गर्ने कुनै आधार हुँदैन। जुनसुकै दाजुभाइमाथि पनि एउटा जुन समस्या पर्छ, एउटा जुन खालको एउटा समस्या पर्छ, त्यसलाई बाजुरा दिल्ली सम्पर्क समितिले सहज रूपमा कुन ठाउँमा वकालत गर्नुपर्छ र कुन ठाउँमा एउटा कसरी त्यसको समाधान गर्न सकिन्छ, सबैलाई समान रूपमा चाहिँ दिल्लीमा हेरेको छ। र अहिले राजदूतावास समक्ष गएर पनि विभिन्न किसिमका यहाँबाट बेचिएकी चेलीबेटी दिदीबहिनीहरू अनि यहाँबाट गएर एउटा नोकरी नपाएको अवस्थाको दाजुभाइहरूलाई, अनि अहिले त एउटा यो कोरोनाले आक्रान्त छ देश नै, हामी देशमै बसेका दाजुभाइहरूलाई त यस्तो समस्या छ, दिल्लीमा बसेका दाजुभाइहरूलाई कति समस्या होला। त्यो कुरालाई पनि एउटा मान्यता दिएर हामीले विभिन्न किसिमका समस्यामाथि एउटा सल्भ गर्ने गरेका छौँ। बाजुरा दिल्ली सम्पर्क समितिले विभिन्न वकालतहरूमा काम गरेको छ।
त्यहाँभित्र समितिमा पनि तपाईँहरूले भनौँ न जस्तो हरिताबाद होला, के के छन् नामहरू, अहिले त्यहाँभित्र पनि समितिहरू उपसमिति गठनहरू गर्नुभएको छ?
हो, हजुरले राम्रो क्वेसन सोध्नुभयो। हामीले नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समिति गठन गरिसकेपछि विभिन्न शाखाहरू विस्तार गरेका छौँ त्यहाँ, जस्तै रोहिणी शाखा अनि सादरा शाखा अनि हाम्रो यो विभिन्न दिल्लीभित्रका भएका जस्तै यहाँको हाम्रो गाउँपालिका नगरपालिका जस्तै छ नि, त्यस्तै त्यहाँ पनि हामीले विभिन्न ठाउँमा त्यो जुन मूल समिति बाजुरा दिल्ली सम्पर्क समितिको मूल समिति बनेको छ त्यो चाहिँ मूल समिति हो, केन्द्रीय समिति जस्तै। त्यसपछिका विभिन्न शाखाहरू चाहिँ विस्तार भएका छन् त्यहाँ।
त्यो शाखामा खास के के गर्छन् साथीहरूले त्यहाँ काम भनौँ न?
अब शाखामा के काम गर्छन् भने केन्द्रीय समितिले जुन किसिमको एउटा निर्देशन दिन्छ त्यो निर्देशनअनुसार कोष जम्मा गर्ने अनि त्यहाँका भइपरि आउने समस्यामाथि एउटा त्यो शाखाले पनि जिम्मेवारीपूर्ण तरिकाले कसरी सल्भ गर्न सकिन्छ त्यो जिम्मेवारी वहन गर्ने अनि केन्द्रीय समिति जुन बाजुरा दिल्ली सम्पर्क समितिको केन्द्रीय समिति छ, शाखाले यदि काम गर्न सकेन भने अनि केन्द्रीय समितिलाई खबर गर्ने।
त्यो महामारीको बेलामा त्यो तपाईँको दिल्ली बाजुरा सम्पर्क समितिले कति सहयोग गर्यो, कतिको उद्धार गर्यो?
नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिले जुन यो कोरोना कोभिड-19ले जुन आक्रान्त बनायो, नेपाली दाजुभाइहरूका एउटा त्यहाँ दिल्लीमा भएका नोकरीहरू पनि गुमे अनि त्यो नोकरीहरू घुम्दै गर्दाखेरि विभिन्न किसिमका समस्या आए। खाना लगाउनको लागि एक छाक टार्नको लागि पनि त्यहाँ धौधौ भयो, एउटा अर्खाको प्रदेशको ठाउँ हो। प्रदेशको ठाउँमा पनि अनि त्यसलाई अब नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिले विभिन्न सामाजिक सञ्जालबाट एउटा अभियानै चलाएर अनि कसैलाई घर घरमा गएर एउटा दुई छाक खानको लागि चामल दिएर हुन्छ कि कसैलाई उहाँबाट यो बाजुरा जिल्लामा अथवा अछाम जिल्लामा जुनसुकै जिल्लाको पनि दाइभाइहरूलाई यहाँ नेपालमा पठाउनको लागि राजदूतावास मार्फत हुन्छ, अर्थात् यो आफैले उठाएको पैसा मार्फत हुन्छ। त्यो पैसाले हामीले बाजुरा जिल्लासम्म पुगाएका छौँ। अनि त्यहाँ पनि बस्ने जुन नेपाली
तपाईँसँग त्यत्तिको त्यो डाटा छ, कतिजना यतिजनालाई हामीले जस्तो मानौँ न त्यहाँ कोरोनाको कहरमा वित्त भनौँ न तलबिडामा परेका उनीहरू, आपद विपदमा परेकाहरू यति जतिलाई उद्धार गऱ्यौँ भन्ने त्यस्तो केही रेकर्ड छ?
हामीसँग रेकर्ड छ, लगभग 2-2.5 हजार जना जति हामीले बाजुरामै पठायौँ होला। अनि लगभग लगभग 11 गते यहाँ लकडाउन भएको हो। लकडाउन भन्दा पनि इन्डियामा चाहिँ अलिक बढी नै रूप के अरे लिइसकेको थियो कोरोनाले। अनि त्यो कारणले गर्दाखेरि हामीले यो कैलालीको त्रिनगर भन्सारसम्म अनि यो के अरे कञ्चनपुरको गड्डाचौकी भन्सारसम्म बाजुरा के अरे नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिका सम्पूर्ण साथीहरूले रकम सङ्कलन गरेर अनि एउटा सेनिटाइजर मास्कहरूको एउटा व्यवस्था गरेर अनि बिचमा खाना दिने अनि कसैलाई पानी दिने त अवस्थै थिएन त्यो ठाउँमा। अनि बिचबिचमा खानको लागि पानी चिउडा सहित चाहिँ के अरे दिल्लीबाट त्यो बाउडरहरूसम्म पुर्याउने एउटा काम गरेको लगभग 2-2.5 हजार जना जति हामीले यहाँ भित्राएका हौँ बाजुरामा
बाजुरा मात्र त्यतिजनाको उद्धार गर्नुभयो, त्यसको प्रतिफल त अब तपाईँहरू पाउनु होला पछि, उद्धार गरेको सहयोग गरेको होइन।
उद्धार गऱ्यौँ हामीले। त्यो त अब स्वतः स्फूर्त चाहिँ
अनि यो अलिकति तपाईँलाई यो बाढी पहिरोमा पनि तपाईँहरूको सहयोग छ,
हो। बाढी पहिरोमा नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिको म महासचिव भएको हैसियतले अहिले म पार्टीको महासचिव पनि हो, म त्यो कुरा जोड्दैछु हजुरलाई।
कति सङ्कलन गर्नुभयो राहत तपाईँले?
मैले नेपाली काँग्रेस बाजुराको पार्टी सभापतिज्यू कविराज पण्डितज्यूसँग एउटा छलफल गरेर नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिले पनि एउटा दिल्लीमा बसेर पनि बाजुराको यो जुन यो बुढीगङ्गामा आएको जुन बहावले एउटा क्षतिग्रस्त बनायो बाजुरालाई, त्यहाँका क्षतिग्रस्त जनताहरूमाथि एउटा मलमपट्टि लगाउने काम बाजुरा दिल्ली सम्पर्क समितिले पनि गर्छ। उहाँको दाजुभाइले पनि एउटा आकाङ्क्षा राख्नुभएको छ, के गरौँ भनेर सोद्धाखेरि उहाँले चाहिँ ल ठिक छ तपाईँहरू गर्नुहोस् भनेर यहाँबाट उहाँले सुझाव दिए लगत्तै नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिले उहाँ समितिभित्रैबाट पनि राहत सङ्कलन गरेर ल्यायो। त्यो सङ्कलन गरेर ल्याएको राहत लगभग हामीले 43,740 रुपियाँ समथिङ यसरी चाहिँ यहाँ बाजुरा पुर्याएका थियौँ। अनि यहाँ अब बाजुराका विभिन्न स्थानीय तहमा नेपाली काँग्रेस बाजुरा दिल्ली सम्पर्क समितिले ल्याएको राहत जुन थियो त्यो हामीले जिल्ला कार्य समितिलाई प्रेसमिट गरेर नै माथि बुझाएका थियौँ। अनि नेपाली काँग्रेस बाजुराले अब विभिन्न स्थानीय तहमा कसरी बाँड्यो के बाँड्यो त्यो सँगैसँगै अभियानमा म पनि छौँ।
भनेको दिल्लीमा बसेर पनि आफ्नो नोकरी गरेर कमाएको पैसाको आधा केही हिस्सा भनौँ न त्यो पीडा मलम लाउनका लागि दियो, त्यसलाई अब प्रयोग गर्ने दिने कसरी बुझ्छन् भन्ने हो।
हजुर,
यो महामारीमा पनि के अरे वितण्डाका बेला पनि आफूले खाइ नखाई सहयोग गर्नुभएको छ। अहिले तपाईँले त्योमा पनि घुमेर आउनु भएको छ, त्यहाँको अवस्था के हो, बाढी पहिरोको अवस्था?
अहिले बाजुराको विभिन्न ठाउँमा यो बाढी पहिरोले गर्दा बडो दयनीय अवस्था छ। म अहिले हाम्रो यात्रा चाहिँ खप्तड छेडेदहबाट प्रारम्भ भएको हो। खप्तड छेडेदहको नाइनादेखि लिएर खप्तड छेडेदहको थामसम्मका जनतालाई, मानवीय क्षति भएको जनतालाई हामीले राहत वितरण गऱ्यौँ। त्यहाँ पनि त्यहाँबाट आउँदै गर्दाखेरि हामीले गौमूलको विभिन्न ठाउँमा यात्रा गऱ्यौँ। गौमूलमा हामीले उहाँको के अरे नगरको के अरे गाउँपालिकाको संयोजकज्यूलाई हामीले 50,000 चाहिँ हस्तान्तरण गरेका थियौँ। त्यो 50,000 उहाँले अब हामीलाई भन्दा पनि विशेष गरी उहाँलाई थाहा हुन्छ उहाँको बस्ती स्थितिबारे। हामीले भ्रमण गऱ्यौँ। भ्रमणको क्रममा कसैका घर छैन, कसैको चाहिँ खेतबारी छैन, हरेक कुराहरूको समस्यालाई हामीले यथावत बुझेर हामीले
त्यहाँको स्थानीय सरकार कतिको उत्तरदायी छ, केही त्यस्तो बुझ्नु भएको थियो तपाईँले?
मैले त त्यो त्यहाँको सरकार उत्तरदायी भएको जस्तो लागेन। त्यहाँको जनताहरूका जुन समस्या र जुन पीडाहरू छन् यथावत जस्ताको तस्तै देखियो, प्रष्ट रूपमा चाहिँ देखियो। तपाईँहरू चाहिँ आउनुभयो पार्टीको तर्फबाट भनेर हामीले त तामझामको साथ चाहिँ एउटा उहाँहरूले स्वागत पनि गर्नुभयो। त यहाँको स्थानीय सरकार चाहिँ घुमसुम छ अनि हामीले चाहिँ तपाईँहरू नै हाम्रो सहारा बनेर आउनुभयो भनेर उहाँहरूले भव्य स्वागत गरेको पनि तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु।
भनेको स्थानीय सरकार जनताप्रति उत्तरदायी भएन बाढीमा पनि।
त्यो भएको देखिएन।
स्थानीय सरकार छ, स्थानीय सरकारले केही त सहयोग गरे होला
स्थानीय सरकारले सहयोग गरेको होला, नगरेको होइन, तर स्थानीय सरकारले सहयोग गर्नु भने पार्टीगत रूपमा आफ्नो मान्छे को छ अनि कसलाई चाहिँ आफ्नो अनुकूल मिल्ने मान्छे को छ त्यसलाई वितरण कसरी गर्ने भनेर त्यो आफ्नो पक्ष र विपक्ष छुट्याएको चाहिँ देखियो त्यहाँ।
भनेको समान रूपमा छैन गौमुलमा।
समान रूपमा कुनै पनि त्यो काम गरेको मैले देखिनँ त्यहाँ।
त्यो तपाईँ घुमेको जतिको स्थानीय तहमा हो या गौमुलमा मात्र हो?
स्थानीय तहमा गौमूलदेखि लिएर यो विशेष गरी गौमूलमै भनौँ, गौमूलका विभिन्न ठाउँ हामीले अवलोकन गऱ्यौँ, घुम्यौँ, भ्रमण गऱ्यौँ। त्यो ठाउँमा चाहिँ छवटै वडा घुम्यौँ हामी।
छवटै वडा घुम्नुभयो नि।
अब त्यो अजय टोटकी जुन ठाउँमा बढी बाढी के अरे बाढीले प्रभावित बनाएको छ त्यो ठाउँमा हामी जान सम्भव पनि भएन, तर त्यहाँको जनताहरूलाई हामीले बुझेर अनि त्यहाँका जनताहरू समस्या हामी एकदम उहाँको सामु नै हामी पुगेर उहाँको दुःख पीडाहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने एउटा अभियान लिएर गएका थियौँ। त्यो अभियानको अवलोकन गर्दाखेरि त्यहाँका जनताहरूको पीडाहरू, त्यहाँको के अरे जनताहरूको मर्काहरू हेर्दाखेरि चाहिँ स्थानीय सरकारले पनि भेदभाव गर्यो हामीमाथि। एउटा के अरे 10-15 किलो चामल दिएर हाम्रो के भन्छ, हाम्रो त घरबारै लिएको छ, खेतै लिएको छ भन्ने उहाँको एउटा आवाज छ।
तपाईँ काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो, जो दिल्ली बाजुरा सम्पर्क समितिको महासचिव पनि हो, राजनीतिक रूपमा लाग्नु भएको छ, युवा नेतृत्वै हुनुहुन्छ। अहिले यो काङ्ग्रेसको महाधिवेशन र जिल्ला अधिवेशनलाई पूर्व तयारीमै छ, तपाईँ लड्नुहुन्छ योपटक काङ्ग्रेसमा?
अब हामी बाजुरा जिल्ला गर्छु, विशेष गरी हामी बाजुरामा जुन बाढी पीडितबाट प्रभावित भएका जनताहरू छौँ, त्यसै हुनुहुन्छ, उहाँहरूलाई कसरी उहाँहरूको एउटा घाउमा मलम लगाउने भन्ने उद्देश्यले हामी बाजुराका विभिन्न स्थानीय निकायहरूमा गइरहेका छौँ, परिचालन भइरहेका छौँ। अब यो बाजुरामा आए दुई चारजना नेताहरू आयो भन्दैमा यो अधिवेशनको लहरै ल्याएर आयो भन्ने कुराहरू तपाईँले पनि बुझ्नु भएन नि। अधिवेशन त छ, ठाउँमा छ, तर
अधिवेशनको तयारी त तपाईँका पार्टीका नेताहरू गरिरहेछन् त,
त्यो अधिवेशनको तयारी होइन नि। गाउँमा गएर जनताको दुःख सुख कुन छ, दुःख के अरे कसरी बुझ्ने भन्ने एउटा अभियान लिएर हिँडेका छौँ हामी। अधिवेशन छ, अधिवेशन आउँदैछ, अधिवेशनमा विभिन्न किसिमका तयारीहरू हुन्छन्।
तयारी त हो नि। को पार्टी सभापति बन्ला भनेर तयारी त गरिरहनु भएको छ नि,
त्यो पार्टी सभापतिको बारेमा अहिले भन्न सकिने अवस्था छैन। जुनले हाम्रो विभिन्न किसिमका
को बन्ला? तपाईँको गुट हो
मेरो गुट छैन, कुनै गुट छैन।
देउबा पक्ष कि पौडेल पक्ष?
म नेपाली काङ्ग्रेस हो, न कुनै देउबा पक्ष, न के अरे पौडेल पक्ष। नेपाली काङ्ग्रेस बाजुराका वरिष्ठ
तपाईँलाई त के अरे पदम शाही पक्ष गुटको भन्छन् नि त अहिले।
होइन। हामी राहत वितरण गर्दै गर्दा सँगै हिँड्यौँ, सँगै डुल्यौँ। म कहिले चाहिँ मानबहादुर रावल ज्यूसँग पनि घुमौँला, कहिले जनक गिरीसँग पनि जाउँला। त्यो जाँदैमा हिँडडुल गर्दैमा चाहिँ फलानुको गुट अलानुको गुट भन्ने कुरा हुँदैन नि। त्यो त तपाईँहरूले यो मिडियाबाजी गरेर पनि एउटा मिडियाले पनि बढी यो उदण्ड मचाएको देख्छु म त।
भने अब तपाईँको विचारमा युवा नेतृत्व पार्टीमा आउने सम्भावना कतिको छ?
हाम्रो सङ्कल्प नै हो अब युवा नेतृत्व आउनुपर्छ भन्ने हाम्रो सोच पनि हो। अब विशेष गरी ठुलो योगदान पुर्याएका नेताहरू हुनुहुन्छ, जनकराज गिरी, देवराज जोशी अनि हाम्रो मानबहादुर रावल, पदमबहादुर शाही हुनुहुन्छ आदरणीय नेताहरू। अधिवेशनको पूर्व सन्ध्यामा विभिन्न किसिमका छलफलहरू हुन्छन्, विभिन्न किसिमका के अरे विचारहरू प्रस्तुत गरिन्छ। त्यो विचारले नै ल्याउने हो माथि। नेपाली काङ्ग्रेसको सभापतिको बन्ने, सचिवको बन्ने, विभिन्न किसिमका पदमा के अरे को जाने भन्ने कुराहरू त्यो सबैको समीक्षा हुन्छ, त्यो समीक्षाले नै माथि लिन्छ जस्तो लाग्छ मलाई।
एक जनक गिरी, कविराज पण्डित, पदम शाही, गोविन्द मल्ल, दीपक शाह, रामसिंह रावल, मनबहादुर रावल, नरेन्द्र रोकाया, रणसिंह यहाँ हुनुहुन्छ। अहिले देखिएका उहाँहरू नै हुनुहुन्छ युवा नेतृत्व भन्यो भने जे भने यो भित्र मध्येबाट एकजना छान्दा तपाईँलाई को भाग पर्छ?
म त्यो तपाईँले जुन क्वेसन गर्नुभयो त्यो म कुनैको भागमा पढ्ने र भागमा पाड्ने विषयमा छैन म यहाँ। उहाँहरू सबैको योगदान बराबर छ। उहाँहरूले जुन नेपाली काङ्ग्रेस बाजुरालाई जुन माथि उठाउनको निमित्त जुन योगदान, जुन एउटा कदर गर्नुभएको छ, उहाँहरूको सम्मान गर्छु म। यो अधिवेशन हुन्छ, अधिवेशनबाट यदि सर्वसहमतबाट नेतृत्व माथि आउँछ भने ठिक छ, नत्र यो डेमोक्रेसीमा चाहिँ त्यसपछि डेमोक्रेसी पद्धतिबाट गइन्छ माथि। त्यो गर्ने भनेको पनि नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसका विभिन्न भातृ सङ्घ सङ्गठनमा, शुभेच्छुक संस्थाहरूमा काम गर्ने हुनुहुन्छ, महिला सङ्घबाट आउलान्, विद्यार्थी सङ्घबाट आउलान्, अर्को ठाउँबाट आउलान्, त्यो सबैको समीक्षा भएर नै त्यो नेतृत्व चयन हुने हो। अहिले चाहिँ त्यो भन्न सकिने अवस्था छैन।
अनि पार्टीका नेताहरू त जिल्ला दौडामा छन् नि, रामसिंह रावल, जनक गिरी, कविराज पण्डित।
मैले अघि नै भने हजुरलाई, विशेष गरी त्यो दौडाको जुन दौरान छ नि, त्यो दौरान भनेको एउटा पार्टीको गुट उपगुट लिएर घुम्नु भएको होइन नि त उहाँहरू। एउटा जिल्ला यस्तो आतङ्कित छ, एउटा यो बाढी पहिरोबाट के अरे तरङ्गित छ, उहाँहरूलाई पनि एउटा हामी पनि यो बाजुरा जिल्लालाई माथि उठाउने हाम्रो पनि यो के अरे बोझ हो, यो जनताको समस्या नै नेपाली काङ्ग्रेसको समस्या हो भनेर एउटा विशेष जुन हामीले जुन नारा बोकेर हिँडेका छौँ त्यसलाई पनि बुझ्नु पर्यो नि।
पार्टीको महाधिवेशन प्रतिनिधि, दिल्ली बाजुरा सम्पर्क समितिको महासचिव, तपाईँको नगरपालिकाको नगर प्रमुख, पार्टीको सचिव।
हजुर,
तर अहिले पछिल्लो अवस्थामा पार्टीको सचिव नगर प्रमुख छन्, नगरसभा पनि हुन सकेका छैन। प्रति नेकपाको बहुमत छ नगरपालिकामा, नगरसभा हुन सकेका छैन। थुप्रै पार्टीको सचिव भनौँ न नगर प्रमुखलाई नै थुप्रै आरोपहरू आइरहेका छन्। तपाईँले यसो आकलन गरेर बुझ्दा के पाउनु भएको छ नगरभित्रको खासमा नगरसभा नहुनुको कारण, त्यस्तो केही बुझ्नु भएको छ?
म बुढीगङ्गा नगरपालिकाको बासिन्दा भएको कारणले गर्दाखेरि मैले धेरै निहालेर हेरेको छु। हाम्रो पार्टीको सचिव आदरणीय दीपक विक्रम शाह चाहिँ उहाँको नगर प्रमुख हुनुहुन्छ। नेपाली काङ्ग्रेसले जितेको दुईटा वडा हो, बाँकीका वडाहरू चाहिँ सबै नेकपाको पक्षमा छन् र विभिन्न काम कर्तव्य गर्दाखेरि पछाडिको पक्ष एक हुलले दुईजनाले सहयोग गर्यो भने हुँदैन, सबै पक्षले समान किसिमको सहयोग गर्यो भने त्यो नगरसभा पनि टाइममै हुनेवाला थियो र विभिन्न किसिमका विकासहरू पनि सम्पन्न हुनेवाला थियो।
भनेको राजनीति लडाइँ हो।
एकदमै राजनीतिक लडाइँ हो त्यहाँ त, प्रष्ट रूपमा देखिरहेको
4 6 6 6वटा नेकपाले जितेको छ, तत्कालीन नेकपा एमाले, 4वटा तपाईँको पार्टीकोले जितेको हो।
जितेको
अनि किन नगरको विकास, नगरका हरेक गतिविधिलाई जनतालाई सेवा दिने कुरामा किन राजनीति हुन्छ?
होइन। त्यहाँ एउटा पक्ष चाहिँ दीपक शाहको कहरमा दीपक शाहलाई सहयोग गर्ने पक्षमा हुनुहुन्छ, दुईटा पक्ष चाहिँ दीपक शाहका विभिन्न काम राम्रा र नराम्रा कामका जुनसुकै काम भए पनि विरोध गर्ने पक्षमा हुनुहुन्छ उहाँ। अनि त्यो विरोध राम्रो काम गरेको त समर्थन गर्न सक्ने क्षमता हुनु पर्यो नि सबैमा। नराम्रो कामको जसले पनि तिरस्कार गर्नै पर्छ। राम्रो काम दीपक विक्रम शाहले राम्रो काम गर्दै गर्दाखेरि उहाँको प्रशंसा गर्ने कि नगर्ने, यो एउटा प्रश्न यो पनि छ। हाम्रो स्थानीय
भनेको देवराज जोशी, कर्ण थापा, लाला थापा र प्रकाश शाहको लडाइँ हो, अस्तित्वको लडाइँ हो उहाँहरूको।
अस्तित्वको लडाइँ हो उहाँहरूको।
किन गर्छन् तपाईँको पार्टीको र उहाँहरूले? तपाईँ त एक मध्यस्थकर्ता भएर यो
हाम्रो पार्टीबाट कुनै किसिमको त्यहाँ लडाइँ छैन। राम्रो सबैभन्दा म स्पष्ट रूपमा तपाईँलाई के भन्छु, राम्रो कामको के अरे प्रशंसा गर्न नसक्नु सबभन्दा पहिलो प्रायोरिटी। राम्रो कामको प्रशंसा गर्न सकेन भने विभिन्न किसिमका कामहरूमा भताभङ्ग हुन्छ, डामाडोल हुन्छ, नगर कार्यालय के अरे नगरसभा भएन भनेर विभिन्न किसिमका सामाजिक सञ्जालमा यी विभिन्न शब्दहरू प्रयोग गरेर जुन किसिमको दुरुपयोग भइरहेछ त्योप्रति पनि निन्दनीय छ। अनि दीपक विक्रम शाहले विकास गरेन भन्ने सहयोग गर्नु पऱ्यो नि, एकजना नगर प्रमुखले मात्र के गर्न सक्छ? पछाडि सहयोग गर्ने पक्ष भयो भने सबै गर्न सक्छ। प्रधानमन्त्री हुन्छ देशको प्रधान,
तर नेकपाकाबाट जितेका कार्यपालिकाका सदस्यहरू त हामीले नगरसभाका लागि सहयोग गर्दा पनि नगरसभा गरेन भन्ने आरोप छ त।
त्यो देखिएको छैन। के अरे हात्तीको भन्छ नि, चपाउने दाँत र बाहिर देखाउने दाँत अलग्गै हुन्छ भन्छ नि, त्यही किसिमको व्यवहार छ त्यहाँ। मेरो के अरे नजरले मैले देखाएको छु।
पटक पटक विज्ञप्ति दिएका छन् नेकपाकाबाट जितेका कार्यपालिका सदस्यहरूले।
उहाँहरूको काम त्यही हो नि, कसरी सहयोग गर्ने, विकास कसरी गर्ने। दीपक के अरे हाम्रो नगरसभा त सबैको हो नि, दीपक शाहको मात्रै होइन नि त नगर के अरे नगरपालिका भनेको। उहाँहरूको पनि कर्तव्य, उहाँहरूको भूमिका पनि त्यही रहनु पऱ्यो नि त्यहाँ।
भनेको नेकपाहरूले आफू नेतृत्वलाई के अरे असफल पार्न खेलेको चलखेल हो।
होइन, त्यो नगरसभा भएन भनेर दीपक शाहको पछाडि मात्रै उहाँहरूले एउटा विरोध प्रदर्शन गरिराख्नु भनेको उहाँहरूको पछाडि पनि विरोध प्रदर्शन होइन र?
कार्यपालिका सदस्य हो
उहाँ पनि कार्यपालिका सदस्य हो। त्यसैले आफ्नो नगरपालिकालाई कसरी बनाउने, कसरी गर्ने भन्ने कुराहरू दीपक विक्रम शाहलाई सहयोग गर्ने, नगरसभा हुन कुनै असम्भव छैन।
भनेको तपाईँहरूको पार्टी काङ्ग्रेस र नेकपा बिचको राजनीति अस्तित्वकै कारणले नगरसभालाई, नगरपालिकालाई विकासबाट बाधक बनाएको भन्ने हो।
नगरसभा हो, एकदमै मैले स्पष्ट रूपमा यही बुझेको छु।
किन यस्तो तपाईँहरूले त बसेर यसो युवा पुस्ता हुनुहुन्छ होइन, नगरको विकास, नगरको गतिविधिलाई होइन सहकार्य सहमति छलफल गर्न सकिँदैन?
तपाईँले विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा पनि देखिराख्नु भएको छ। बाजुरामा विभिन्न किसिमका नगरसभा, गाउँसभा भइराख्दाखेरि अहिले एउटा बाजुरा जिल्लाको मूल गेट भनेर एउटा प्रवेशद्वार मानिने बुढीगङ्गा नगरपालिकामा नगरसभा भएको छैन। त्यसमा हामी पनि दुःखद व्यक्त गर्छौँ। दुःखद व्यक्त यो मानेमा गर्छौँ कि एउटा दीपक विक्रम शाह नगर प्रमुख हुँदै गर्दा स्थानीय निकायहरू छन्, वडाहरू छन्, वडाहरूको प्रतिनिधि हुनुहुन्छ, कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ, उहाँले पनि उहाँलाई कसरी सघाएर एउटा नगरसभा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ हामी गर्न सक्ने भन्ने कुराहरू उहाँहरूले दिनुपर्थ्यो।
यो कुराहरू जस्तो नेकपाले नै असहयोग गर्यो, नगर प्रमुखलाई नगरसभा हुन दिएन, हरेक गतिविधिमा असहयोग गरेको कुरा छ नि। तपाईँहरूले सहकार्य सहमति गरेर कर्ण थापा, लाला थापा, देवराज जोशी, प्रकाश शाह तपाईँकै गृह नगरको छन्। अनि नगरको विकासका लागि जनतालाई सेवा दिने कुरामा किन राजनीतिक भागभन्डा, राजनीतिक अस्तित्वको लडाइँ क्या?
अहिले पछिल्लो अवस्थामा आएर विभिन्न किसिमका के अरे छलफलहरूको माध्यमबाट नगरसभा कसरी गर्ने भन्ने सबैको सहकार्य सहमति पनि हुँदैछ। अब अलिकति अब दुईटा पक्षबीचको एक अर्काप्रति जुन लगाउने आरोप प्रत्यारोपले गर्दाखेरि अहिले नगरसभा हुन सकेको छैन। यसका विभिन्न कुराहरू अगाडि बढिराखेका छन्, अब लगभग हुन्छ।
तपाईँको नगरपालिकामा प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री त्यहीँ, पूर्व उद्योग मन्त्री त्यहीँ, पूर्व संविधान सभा सदस्य त्यहीँ, तपाईँ सबभन्दा बढी अनि प्रतिनिधि सभाको सदस्य पनि त्यहीँ हुनुहुन्छ। सबैभन्दा बढी शिक्षित भएको नगरपालिका पनि हो। अनि किन नगरसभा हुँदैन? राजनीति अस्तित्वका लागि जनतालाई दुःख दिने कुरा त तपाईँहरूको पार्टीले पनि त गरिदिनु भएन नि त।
त्यो त मैले भनिसकेँ नि, अहिले पछिल्लो अवस्थामा आएर विभिन्न किसिमका छलफलहरू भइराखेका छन्, विभिन्न किसिमका परामर्शहरू भइराखेका छन्। नगरसभा कसरी गर्ने भन्ने सबैको एउटा चिन्ताको विषय बनेको छ र नगरसभा अब लगभग लगभग छिट्टै हुने सम्भावना देखिन्छ। म यो कुराहरू तपाईँहरूलाई अवगत जानकारी गराउन चाहन्छु।
यो राजनीतिक लडाइँका कारणले नगरको विकास त बाधक बन्यो नि।
विकासका कामहरूमा बुढीगङ्गा नगरपालिकामा विकास नभएको होइन। एउटा दीपक विक्रम शाहलाई दोष दिने कुरा कसैले गर्नु हुँदैन। त्यहाँ विभिन्न किसिमका विकास भएका छन्। अहिले पछिल्लो अवस्थामा नगरसभा नभएर जुन किसिमको बजेट बाँडफाँड हुनुपर्थ्यो त्यो कुरामा चाहिँ अलि के अरे ठप्प रहेको एउटा जुन किसिमको त्यहाँको माहौल छ, त्यो माहौलले गर्दाखेरि थोरै मात्रै मिस्टेक भएको, अरू केही भएको छैन र त्यहाँ सबै कुराहरू पूर्ण रूपमा विकासका काम अगाडि बढिरहेका छन्। उहाँले नगरेको काम केही छैन। अब मेरो भनाइ के हो भने दीपक विक्रम शाह मात्रै उसको मात्रै नगरपालिका होइन नि त, उहाँको मात्रै नगरपालिका होइन। त्यस मेरो दायित्व त्यत्तिकै छ, अन्य नेताहरूको दायित्व पनि त्यत्तिकै होला। नगरपालिकाप्रति जुन दायित्व छ त्यो दायित्वलाई पनि सरल रूपमा चाहिँ एउटा सहयोगी भावनाले अगाडि बढ्यो भने नगरसभादेखि लिएर नगरका विकासहरूमा सम्पूर्ण कामहरूमा टेवा पुग्छ।
भनेको के अरे सबै पार्टी नेकपा र काङ्ग्रेसको एकता भयो भने नगरको विकास पनि हुन्छ।
एकदमै
काङ्ग्रेसकोबाट जितेका 6वटा, 4वटा र 2जना 6जना, तर उहाँहरूले बढी जित्नु भएको छ।
हो।
नगरको गतिविधिमा नेकपाबाट निर्वाचित वडा सदस्य, अध्यक्ष र कार्यपालिकाका सदस्यहरू दीपक विक्रम शाहकोले नै गर्दा कर्मचारीलाई पनि अप्ठ्यारो भयो, कर्मचारीले दीपक शाहलाई चलायो भन्ने पनि अभिव्यक्ति आएका छन्।
त्यो त अभिव्यक्ति दिनेहरू, अभिव्यक्ति लेख्नेहरू, विभिन्न माध्यमबाट विरोध गर्नेहरूको मैले अघि नै भनिसकेँ नि तपाईँलाई, एउटा विरोध गरेर मात्रै हुँदैन नि। नगरको विकास चाहने मान्छेहरूले त विकासको के अरे नगरको विकास चाहने नेताहरूले सहयोग गर्ने भावना पनि गर्नु पर्यो नि। एउटा सहयोगी भावनाबाट मात्रै, एउटा सहकार्यबाट मात्रै, एउटा सहमतिबाट मात्रै नगरको विकास हुन्छ। दीपक शाहले यो गर्यो, दीपक शाहले उ गर्यो भन्नेको पछाडि लाग्ने होइन नि। दीपक शाहले पनि आफ्नो जुन एउटा चलाउन सक्ने क्षमता छ, दीपक शाहले पनि कसैको के अरे एउटा नगरपालिकाका जनताहरूमाथि जुन एउटा किसिमको सहकार्य र सहमति गरेर उहाँले अगाडि बढ्दा हुन्छ।
तर तपाईँकै पार्टीबाट जितेका मेयर हुन् होइन, पार्टीको सचिव पनि हुन्। अहिले त तपाईँकै पार्टीका पनि जनताहरू त असन्तुष्टि छन् नि दीपक शाहसँग।
छैन, यो खालि भनावटी मात्रै हो। दीपक विक्रम शाहदेखि कोही असन्तुष्टि चाहिँ हामीले देखेको छैन। उहाँ चाहिँ अलिकति नगरपालिकामा नगर प्रमुख भएको हिसाबले गर्दा उहाँ अल्झिनु भएको छ। विभिन्न काम कुरामा चाहिँ उहाँ अहिले चाहिँ व्यस्त हुनुहुन्छ। त्यसैले बाहिर भन्ने मान्छे त के भनिरहेछ त्यो अब कसको कुराहरू के हुन्छ त्यो सबै कुराहरू चाहिँ हामी उ गर्न सक्दैनौँ।
दीपक विक्रम शाहप्रति विरोध गर्ने मान्छे मैले देखेको छैन।
अनि अब त्यो कुरा सँगसँगै पार्टीको जिल्लाको पनि छ, नेतृत्व छ, तपाईँ महाधिवेशन प्रतिनिधि हो। अब योभन्दा पछि महाधिवेशन फेरि प्रतिनिधि लड्नुहुन्छ कि जिल्ला नेतृत्व लिन जानुहुन्छ?
यो त मैले भन्दा पनि बजुरेली जनता हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, अनि बाजुराको अग्रज नेतृत्वहरू हुनुहुन्छ। उहाँहरूको परामर्शमा, उहाँहरूको सल्लाहमा जुन ठाउँमा जुन ठाउँमा बस्नु भने त्यो ठाउँमा बस्ने नेपाली काङ्ग्रेसको काम र कर्तव्य पनि त्यही हो, नेपाली काङ्ग्रेसको महानता पनि त्यही हो। यो मलाई यो ठाउँमा लिनुपर्छ भन्ने मेरो
अब अबको अधिवेशन कस्तो हुनुपर्छ क्या? अबको अधिवेशनको भइसक्यो हुन्छ, अधिवेशन त पक्कै हुन्छ। अब कस्तो अधिवेशन बनाउँदा उपयुक्त हुन्छ पार्टीलाई?
अधिवेशन हुन्छ।
अब तपाईँको पार्टी
अहिलेको अधिवेशनको सन्दर्भमा भन्नुपर्दाखेरि बाजुरा जिल्लामा जुन किसिमको नेपाली काङ्ग्रेसमा एउटा हामीले के अरे प्रदेश सरकार पनि हार्यौँ, अनि स्थानीय तहमा त हाम्रो विजय नै छ, अनि के अरे सङ्घमा पनि हार्यौँ। अहिले त्यो कुरालाई पनि मूल्याङ्कन गरेर बाजुरा जिल्लामा नेपाली काङ्ग्रेसले कसरी जाँदा अगाडि उपयुक्त हुन्छ, अगाडि जाँदा उपयुक्त हुने भनेको त एउटा त्यही सर्वसहमति हो। सर्वसहमतिमै एउटा नेतृत्व चयन भयो भने कसै दाइभाइको पनि एउटा मनमुटाव हुँदैन। एउटा हामीले त्यो सर्वसहमतिबाट पनि एउटा हामीले जान सकेनौँ भने थोरै दुर्घटना हुनसक्छ है नेपाली काङ्ग्रेस बाजुरालाई। अहिले एउटा नेतृत्वमा जाँदै गर्दा अनि पार्टीभित्रै एउटा गुट उपगुट भनेर जुन किसिमको यो अहिले झुलझुल आएको छ,
अबको नेतृत्व युवा आउँछ, यसमा नेतृत्व सम्हाल्छ युवाले,
अहिले युवाले नेतृत्व सम्हाल्न सक्ने क्षमताका युवाहरू हुनुहुन्छ बाजुरामा, छैन भन्ने छैन, तर युवा नै आउँछ भन्ने मैले भन्न सक्ने अवस्था छैन। त्यो भोलि पार्टीले गर्छ र अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैको सल्लाह अनुसार कसलाई ल्याउने, कसलाई कुन ठाउँमा तह तब्कामा कहाँ बसाउने भन्ने कुराहरू सहमतिकै आधारमा चाहिँ अधिवेशन नै सहमति हुन्छ।
सहमति हुन्छ, सहमति अधिवेशन हुन्छ, सहमति एकता र को अधिवेशन बनाउन सकिन्छ।
सहमति र एकताको अधिवेशन
तपाईँहरूको दबाब के रहन्छ क्या? युवाहरूको दबाब के रहन्छ पार्टीलाई?
युवा बजुरेली नेपाली काङ्ग्रेस युवाहरूको सम्पूर्ण युवाहरूको तर्फबाट म के भन्न चाहन्छु भने अहिलेको यो जुन आउँदैछ अधिवेशन, यो अधिवेशन सहमति र सहकार्यको एउटा अधिवेशन बनोस्, हाम्रो एउटा कामना पनि छ।
अब
अनि विशेष गरी सहमति र सहकार्यमा अधिवेशन हुन सकेन भने एउटा प्रजातन्त्रमा चुनाव भनेको अपरिहार्य कुरा हो, त्यो स्वाभाविकै पनि हो। त्यो बाट जाँदा पनि केही फरक पर्ने कुरा जो पनि आउन सक्छ,
जो पनि आउन सक्छ अब भनेको युवा नेतृत्व आउने सम्भावना छ।
सम्भावना देखिन्छ।
को हुन सक्छन् त अब युवा नेताहरूमा?
युवाहरू तपाईँले को हुन सक्छन् भन्नुपर्दाखेरि अहिले ट्याक्कै फलानु हुने भन्ने त अवस्था छैन नि। नेपाली काङ्ग्रेस पार्टीमा विभिन्न किसिमको योगदान गरेका युवाहरू हुनुहुन्छ, जल्दा बल्दा युवाहरू हुनुहुन्छ। अहिले अब के अरे दीपक विक्रम शाह
तर पार्टीमा त अहिले त रामसिंह रावल त मलाई दिनुपर्छ, कविराज पण्डित सबैले सहमति गरेर भन्छन्।
उहाँलाई नदिने होइन, उहाँलाई बनाए पनि हुन्छ, कविराज पण्डितलाई बनाए पनि हुन्छ, जनक गिरीलाई बनाए पनि हुन्छ, तर सहमति र सहकार्यको रूपमा मलाई नै दिनुपर्छ, म नै हुन्छु भन्ने कुराहरू रामसिंह रावल, जनक गिरी लगायतका हाम्रा आदरणीय नेताहरू कसैको त्यो भनाइ चाहिँ मान्ने हुँदैन है। किनभने तलको नेतृत्वदेखि माथि जिल्लाको नेतृत्वसम्मका जनतादेखि लिएर जुन हाम्रो के अरे अग्रणी पङ्क्तिमा रहनुभएका जुन नेताहरू हुनुहुन्छ, सहमति र सहकार्यको के अरे बाटोमा चाहिँ रामसिंह रावल पनि हुन सक्नुहुन्छ, कविराज पण्डित पनि हुन सक्नुहुन्छ, जनक गिरी पनि हुन सक्नुहुन्छ, रामसिंह रावल लगायत जो पनि हुन सक्नुहुन्छ।
अबको नेतृत्वमा एकताको अधिवेशन महाधिवेशन बनाउनु,
एकताको अधिवेशन नै हुन्छ।
महाधिवेशनमा यस्तै हुन्छ कि लड्छ?
महाधिवेशनको बारेमा बोल्नु पर्दाखेरि अब त्यो अब माथिको जुन कलह छ, जुन किसिमले यो मिडियाबाजी गर्दाखेरि पनि मिडियाले पनि एक किसिमको तरङ्ग ल्याइदिन्छ, जुन किसिमको तरङ्ग देखिएको छ खासै माथि पनि त्यो किसिमको चाहिँ छैन। एकता छ पार्टीमा, एकताको रूपमै चाहिँ गइन्छ, गुट हुँदैन,
एकता हुन्छ, गुट हुँदैन। अब एकताको हुन्छ, पार्टीलाई बलियो बनाइन्छ।
पार्टीलाई बलियो बनाइन्छ। र
युवाहरूको माग के हो अब?
अबका युवाहरूको माग भनेको नेपाली काङ्ग्रेस पार्टी बलियो हुनुपर्छ। विभिन्न किसिमका चुनाव तह र तबकाका जुन किसिमका हुन्छन् ती सबै चाहिँ एकता भए मात्रै सक्सेस छ र नत्र यदि एकता हुन सकेन भने विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। अनि युवाहरूको पनि नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा हुनुपर्छ भन्ने एउटा बजुरेली युवाहरूको माग हो।
भनेको अब पार्टीलाई एकता बनाउन युवाहरूले चाहिँ सहमति सहकार्यको दबाब दिन्छ।
जुन किसिमको नेपाली काङ्ग्रेसको विधान बनेको छ, विधानमा जुन युवाहरूको पर्सेन्ट छुट्याइएको छ, पर्सेन्टका आधारमा मात्रै नभएर, पर्सेन्टका आधारमा मात्रै युवाहरूलाई नभित्र्याएर विभिन्न तह तब्कामा राख्न सक्नु युवाहरूको भूमिका चाहिँ एउटा भूमिकालाई नेपाली काङ्ग्रेस पार्टीले एउटा मूल्याङ्कन गरेर एउटा नेतृत्वमा ल्याउन सक्नु भनेको पनि नेपाली काङ्ग्रेस बाजुराको लागि फाइदाको कुरा हो नि, त्यो त ल्याउनु पर्यो।
ए भनेको युवा नेतृत्वले पनि अब भागबन्डा होइन,
भागबन्डा होइन, नेपाली काँग्रेस पार्टी भनेको यस्तो हो कि जनताको दुःख सुख बुझ्ने, जनतासँग मितेरी गाँस्ने अनि सानो बच्चादेखि माथिको वृद्धसम्मको एउटा समस्यालाई आकलन गरेर त्यो समस्याको सल्भ गर्ने त्यो पार्टी हो। त्यो पार्टीमा युवा, महिला, दलित, जनजाति भनेर त्यो छुट्याइदिने, सबैलाई समावेशिताको आधारमा सबैलाई ल्याइन्छ, सबैलाई ल्याइन्छ, सबै आउँछन्, आफ्नो ठाउँबाट सबै आउँछन्।
समावेशिताका आधारमा, एकताका आधारमा सबै आउँछन्।
सहमति र सहकार्यको रूपमा चाहिँ यो महाधिवेशन हुनुपर्छ र हामी युवाहरूको माग पनि त्यही हो।
धेरै धेरै धन्यवाद यहाँलाई। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, दिल्ली बाजुरा सम्पर्क समिति महासचिव, युवा नेता जनक विक्रम सिंहजी। अब पार्टी एकतासँगै पार्टीलाई बलियो बनाउँदै लैजाने योजना छ।
हजुर,
यो सँगसँगै पार्टीले ल्याएको संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष पुग्यो। भोलि असोज 3 गते 5 वर्ष पुग्दैछ। संविधान जारी भइसकेपछि यहाँले के अनुभूति गर्नुभएको छ?
जुन खालको एउटा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आयो, त्यो संविधानले नेपालका विभिन्न धर्म, विभिन्न जात जाति अनि विभिन्न एउटा सम्पूर्ण नेपालीहरूमाथि एउटा जुन किसिमको एउटा सही लाइनमा बसाउने एउटा आधार बनाएको छ, त्यो संविधान दिवस भोलि हुँदैछ। संविधान दिवसको यो तपाईँको यो किनारा न्युज मार्फत सबैलाई शुभकामना पनि भन्न चाहन्छु म। जुन किसिमको संविधान नेपाली काङ्ग्रेसले जारी गर्यो, त्यसलाई लोकबेसी समावेशिताका आधारमा सबैलाई आफ्नो ठाउँमा चाहिँ बसाएको छ र यो संविधानले चाहिँ जुन किसिमको एउटा नेपालमा अर्कै किसिमको एउटा माहौल ल्याएको छ, यो विभिन्न के अरे जात जाति छैन, के अरे धर्मकर्म छैन, धर्मनिरपेक्ष देश बनेको छ।
धर्मनिरपेक्ष छ,
अहिले जुन ठाउँमा पनि जनताले पनि बोल्न सकेको छ, जनताका पनि के अरे अधिकार सुनिश्चित भएका छन्।
तर संविधान आइसक्यो भनेपछि धेरै हत्या, हिंसा, बलात्कारका घटना त बढे नि।
देशमा विभिन्न किसिमका हत्या, बलात्कार घटनाहरू विभिन्न किसिमका भइरहेका हुन्छन्, तर त्यसलाई चाहिँ समाधान गर्न नसक्नु भनेको त नेतृत्व पङ्क्तिको कमी कमजोरी हो नि। अहिले दुई तिहाईको सरकार नेपाली नेकपाको सरकार छ केन्द्रमा। निर्मला हत्याकाण्ड भएको वर्षौँ बितिसके, अहिलेसम्म के अरे हत्याराको हो, बलात्कारीको हो, सफाइ त आफ्नो पार्टीको आधारमा सफाइ दियो भने अब पक्ष अनि संविधान विपरीत काम नभएका कुराहरू के छन् यहाँ?
सफाइ पाइसक्यो नि त
सबै संविधान विपरीत कुराहरू भएका छन्। त्यो संविधानको धोजी उडाइएको छ यहाँ देशमा। हिजो मात्रै हाम्रो के अरे आदरणीय नेता वामदेव गौतमलाई चाहिँ संविधान सभामा ल्यायो, अनि एउटा राष्ट्रिय सभामा ल्यायो, मनोनित गर्नुभयो।
राष्ट्रिय सभामा मनोनित।
अनि लोकतन्त्रको के अरे मूल आशय भनेको यही हो, संविधानको मूल आशय भनेको यही हो। संविधानभित्र चाहिँ एउटा जनताबाट जननिर्वाचित मान्छे आउनुको
जनताले जनताका लागि जनताद्वारा गरिने शासन लोकतन्त्र हो।
लोकतन्त्र हो। अनि उहाँलाई चाहिँ जनताबाट निर्वाचित भएर के अरे माथि आएका मान्छेहरूलाई नलिएर एउटा जनताबाटै यो चाहिँ एउटा पराजित मान्छेलाई चाहिँ माथि संविधान सभामा लिएर अहिले जुन किसिमको ध्वजी उडाइएको छ संविधान सभाको, त्योप्रति चाहिँ म आपत्ति जनाउन चाहन्छु।
किनारा युट्युब च्यानल मार्फत आफ्ना बहस होइन, आफ्ना कुरा राखिदिनु भयो, यो बहसमा आइदिनु भयो अनलाइनको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बाजुरा जिल्लाको एकमात्र लोकप्रिय युट्युब च्यानल किनारा न्युजको पनि तपाईँ सम्पादकले जुन मलाई निम्तो गरेर यहाँसम्म एउटा बजुरेली जनताहरूको र संसारभर जुन मेरो आवाज पुर्याउने कोसिस गर्नुभयो, मलाई एउटा निम्तो दिएर मलाई यहाँ मेरो दुई चार कुराहरू राख्ने एउटा उसमा चाहिँ मलाई निम्तो गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। नेपाली काँग्रेस महाधिवेशन प्रतिनिधि, दिल्ली बाजुरा सम्पर्कका महासचिव, युवा नेता जनक विक्रम सिंहसँगको आजको यो बहस यहीँ सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।